शैक्षिक संस्थामा धराप आउने गरी चाहिँ सार्वजनिकमा यस्तै विषय लेख्दै गर्दा अनि तपाईँले कसरी सर बस्नु भएको, किन सर बस्नु भएको?
होइन, म यो सहने पक्ष पनि छैन।
जस्ताको तस्तै ठाउँको ठाउँ रिपोर्टिङ गर्छौँ हामी, चुकेर होइन, झोकेर होइन। त्यो अस्ति एउटा कार्यक्रम आएर रहेछ नि, हाजिरीका कार्यक्रम यो समय सन्दर्भले त अलिक बढी आयो नि सर, के हो?
मेरो स्पष्टीकरण जुन दिन खोज्नुभयो त्यसको लागि म अत्यन्तै सराहना गर्न चाहन्छु। र त्यस्ता सामाजिक सञ्जालहरूमा कपोलकल्पित एउटा शिक्षण संस्थासँग जोडेर शिक्षण संस्थाको प्रमुखलाई को चरित्र हत्या गर्ने जुन प्रयास गरिएको छ, आगामी दिनहरूमा ती कुराहरू सच्याइएनन् भने यसको कानुनी उपचारको लागि म पनि बाध्य हुनेछु।
तपाईँको परिचय दिनुहोस् त सर।
मेरो नाम बाबुराम भट्टराई, यस विद्यालयको प्रधानाध्यापक।
News for all from everywhere. हामीहरू जहाँ जस्तो परिस्थितिमा जुन विषयलाई ठुलो रूप लिन्छ त्यो विषयवस्तुलाई स्तरगत रूपमा सम्बन्धित व्यक्तिलाई जोडेर त्यसको चाहिँ स्पष्टीकरण लिने गर्छौँ। स्पष्टीकरणको अर्थ शब्दमा होइन अथवा लिखितमा रूपमा होइन, जस्ताको तस्तै सम्बन्धित व्यक्ति, जिम्मेवार व्यक्तिसँग चाहिँ बुझेर रिपोर्ट दिने गर्छौँ। यति बेला म अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वार्ड नम्बर 3 मा छु र वार्ड नम्बर 3 मा केही दिन पहिला भएको कार्यक्रम अत्यन्तै चर्चामा आयो। विशेष गरेर फर्सहवा टाकुरा माविको हाजिर जवाफ यति बेला पाणिनीका लागि मुख्य इस्यु बनाएको छ। यो कार्यक्रम के हो त? विद्यालयमा गर्नुपर्ने कार्यक्रम हो या बाहिर गर्नुपर्ने हो? यो कार्यक्रममा विवाद बनाउनुको कारण भनेको कसैको एउटा सुनियोजित तरिका हो अथवा वास्तवमै समस्या हो त? यो विषयमा जोडिएर मैले अनरेसिप्युका केन्द्रीय कमिटी सदस्य राजेश घिमिरेलाई मैले प्रत्यक्ष आफ्नो सम्पर्कमा लिएको छु र सबैभन्दा पहिला म यहीँबाट सुरु गरेँ तपाईँलाई। त्यो कार्यक्रम यति ठुलो विवादमा आउने गरी के गर्नुभयो तपाईँहरू?
यो खास कुरा त के हो भने अनराष्ट्रिय आफ्नो स्थापना कालदेखि नै विद्यार्थीहरूको हकहितका लागि लड्दै आएको कुरा यहाँहरूलाई सर्वविदितै नै छ। र हामीले हाम्रो अहिलेको एजेन्डा भनेको हाम्रो सङ्गठन विस्तार भए तापनि सङ्गठन विस्तार गर्ने सकिसके पछाडि अहिले हामी रचनात्मक कामलाई अलिकति अगाडि बढिरहेका छौँ। त्यसै सन्दर्भमा हामीले अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका अन्तर्गत त्यो फर्सहवा टाकुरा माध्यमिक विद्यालयमा हामीले त्यसै त्यो स्कुलबाट चाहिँ हामीले यहाँको पाणिनी गाउँपालिकाको सङ्गठन विस्तारको काम सुरुवात गरेका थियौँ र त्यसै स्कुलबाट हामीले के गर्यौँ त भन्दा रचनात्मक कामको पनि आरम्भ गरेका थियौँ। र त्यो चाहिँ कसैले त्यो सुनियोजित ढङ्गबाट कार्यक्रम नभई हाम्रो निर्धारित पहिलेको माइनेटिङ अनुसार नै हामीले कुनै समयमा यहाँ कार्यक्रम गर्ने त्यो निर्धारित हाम्रो मितिमै भएको कार्यक्रम हो र त्यसमा त्यहाँको कुनै पार्टी विशेष जुन शिक्षकलाई त्यहाँ दोष लगाइएको छ उहाँ विद्यार्थीले चाहिँ त्यो स्कुलमा कार्यक्रम नगरेर विद्यार्थीको काम भनेको त स्कुलमै कार्यक्रम गर्ने, शिक्षकहरूलाई त्यसमा बोलाउने, रचनात्मक काममा बोलाउँदाखेरि उहाँहरूलाई त्यस्तो आपत्ति के हुनु पर्यो र?
यो मसँग एउटा विज्ञप्ति आएको थियो, मैले झ्याप्प हामीले विज्ञप्ति हेर्दै गर्दा हामी त्यहाँ मेलमा आएको थियो। अनरेसिप्यु पाणिनी 3 फर्सहवा टाकुराको विद्यालयमा अनरेसिप्युले हाजिरी जवाफ चलाउँदा केही उदण्ड व्यक्ति र केही पत्रकार भनौदाहरू दलीय मुखपत्रबाट गरिएका चुनौतीपूर्ण भाषाले राष्ट्रिय युवा सङ्घको अन्तर्प्रदेश टिमलाई ध्यान आकर्षण भएको छ। लोकतन्त्रमा विद्यार्थी सङ्गठन रचनात्मक काममा अवरोध गर्ने काम बन्द गर्न आग्रह गर्दछौँ। साथै प्रधानाध्यापकलाई रचनात्मक कार्यका लागि सहयोग गरेकोमा आपत्ति जनाउनु पर्ने कुनै ठाउँ छैन। स्कुल छाडी पार्टीका काममा हिँड्ने शिक्षकका विषयमा चुनाव विषयमा लेख्ने भन्ने होला ले कुन रचनात्मक कार्यलाई विरोध गरेको हो? यसो गर्दा हामीलाई निकै सूक्ष्म तरिकाले हेर्न चाहिँ बाध्य पारेको छ। अनरेसिप्युका यस्ता कामहरूमा अवरोध गर्ने कुनै पनि कामहरू गर्ने काम कतिवटा पनि नगर्नुहोला भनेर भवेन्द्र घिमिरेले एउटा चाहिँ विज्ञप्ति लेख्नु भएको थियो। र फेसबुकमा हेऱ्यो भने हजारौँ तरिकाले कमेन्ट गएको छ यसमा र यसलाई तरङ्गित बनाउँदै गर्दा मलाई अहिलेभन्दा ठिक 24 घन्टा पहिला उहाँले प्रत्यक्ष फोन हानेर यो विषयलाई चाहिँ उठाउनु पर्यो भनेर पनि भन्नुभएको थियो।
हजुर हजुर
र यो विषयवस्तु उठाउँदै गर्दा म फेरि किन पनि मैले समाचारलाई खण्डन गरेन भने वास्तवमा म तपाईँसँगै भेटेर यस विषयमा कुराकानी गरौँला भनेको थिएँ।
हजुर।
वास्तवमै त्यो प्रधानाध्यापकले चाहिँ कुन भूमिका निर्वाह गर्नुभएको छ र यति साह्रो विरोध भएको?
मैले अलरेडी हजुरलाई अवगत गराइसकेँ कि एउटा विद्यार्थी सङ्गठनले गर्ने कार्यक्रम त्यो नितान्त जहिले पनि के हो त भन्दा स्कुलमा हुन्छ, क्याम्पसमा हुन्छ अथवा स्कुलसँग सम्बन्धित ठाउँमै हुन्छ है।
हजुर, किनकि विद्यार्थी।
र स्कुल र विद्यार्थीहरूसँग र टिचरहरूसँग पनि त्यसले प्रत्यक्ष इन्भल्भ राख्छ। किनभने स्कुलमा कुनै पनि शैक्षिक संस्थामा इन्भल्भ हुने भनेको त के हो भने शिक्षक विद्यार्थी नै हो प्रमुख रूपमा है। र कुनै पनि यस्तो रचनात्मक कार्यक्रम गर्दा, चाहे त्यो नेवी सङ्घले कार्यक्रम गर्दा होस्, चाहे क्रान्तिकारीले गर्दा होस्, चाहे नेपालको अहिले जुन अलिकति लगभग करिब 12वटा जति विद्यार्थी सङ्गठनहरू अलि सक्रिय अवस्थामा रहेका छन्, ती सङ्गठन जुनसुकै सङ्गठनले पनि कार्यक्रम गर्दा रचनात्मक काम गर्दाखेरि चाहिँ त्यहाँको सम्बन्धित निकायलाई जानकारी गराएर कार्यक्रम त अब अफकोर्स गर्नुपर्दछ।
हजुर,
त्यसै अन्तर्गत नै हामीले गरेका हौँ।
यो मैले तपाईँलाई बुझ्ने त कसरी बुझ्छ त उसको पाटो हो, तर वास्तवमै विद्यार्थीहरूलाई र हाजिर जवाफसँग सम्बन्धित यो विद्यालय प्राङ्गणमै रहन्छ र अवश्य त्यो विद्यालयको प्रधानाध्यापक रहन्छ नि, त्यो विद्यालयको त्यो जिम्मेवार व्यक्ति हो, चाहे कुन जुनसुकै पार्टी, प्रत्यक्ष पार्टी आफ्नै पार्टी होस् या विपक्षी पार्टी होस्, तर चाहिँ रहनै पर्ने हुन्छ।
हजुर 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 हजुर।
तर यति ठुलो सामाजिक सञ्जालमा इस्यु बन्नुको तात्पर्य चाहिँ के होला, यो उद्देश्य चाहिँ के होला जो बाहिर आएको, तपाईँले के भन्नुभएको?
यो चाहिँ मलाई के लाग्छ भने यो विरोधको लागि विरोध नै हो र यो विरोध हुने विषयवस्तु नै होइन। र मैले त्यो सामाजिक सञ्जालमा जति पनि टिका टिप्पणी आइसके पछाडि मैले नितान्त कमेन्ट कति पनि गरिनँ, किनभने एउटा योग्य व्यक्तिले गर्ने त्यो खालको कमेन्ट नै थिएन, त्यो विरोधका लागि विरोध हो। र यो निर्वाचनको सन्दर्भ र अनुराग प्रतिको जुन एउटा विद्यार्थीमा मोह जागिसके पछाडि र पाणिनी गाउँपालिकामा अझ त्यो क्रेज तीव्र रूपमा वृद्धि भइसके पछाडि चाहिँ अरू सङ्गठनहरूलाई निधराम भएको हो।
यहाँको प्रसँग चाहिँ मैले त्यो विषयवस्तु के हो त भनेर चाहिँ बुझ्दैछु। नमस्ते। त्यो अस्ति एउटा कार्यक्रम आएर छ नि, हाजिरीका कार्यक्रम यो सामाजिक सञ्जालले त अलिक बढी आयो नि सर, के हो
सामाजिक सञ्जालमा यसको बारेमा विभिन्न व्यक्तिहरू अनि कतिपय पत्रकारिता गर्ने सङ्घ संस्थाहरूको पनि यसबारेमा यदाकदा लेखेको मैले भेटाएको छु। तर त्यस्तो नितान्तै शिक्षापरक कार्यक्रममा पनि विद्यालयमा भइरहेको, त्यो पनि शिक्षण सिकाइको समयभन्दा बाहिर शुक्रबारको दिन भएको हुनाले 2:30 बजेपछि कार्यक्रम सुरु भएको थियो। अनि 2:30 बजेपछि सुरु भएको कार्यक्रम र विद्यार्थीहरूले हाजिरी जवाफ प्रतियोगिता, त्यो पनि यही विद्यालयको अनुराग सभ्यद्वारा आयोजित कार्यक्रम थियो। अनि त्यो कार्यक्रममा चाहिँ मैले सरस्वतीको फोटामा टिका लगाइदिने काम र पुरस्कृत हुने विद्यार्थीहरूलाई टिका लगाइदिने काम गरेको थिएँ। अनि
यो खास इगो चाहिँ के बनाएको? सामाजिक सञ्जालले त अलिकति ठुलै रूप देखाउँछ त, निर्वाचनको आचरण संहिता उल्लङ्घन भयो अनि विद्यालयमा राजनीतिक भयो भन्ने यस्तो विषय पनि ल्यायो नि, यो के हो, सत्यता चाहिँ के हो?
निर्वाचन आचार संहिता उल्लङ्घनको कुरा गर्ने हो भने निर्वाचन आचार संहिता शनिबारदेखि लागू भएको छ, कार्यक्रम शुक्रबार भएको छ। अनि निर्वाचन आचार संहिताको बारेमा म पनि निर्वाचन स्रोत व्यक्तिको रूपमा तालिम गरेर केही समय काम पनि गरेको हुँ। अनि त्यसको बारेमा मलाई पुरै त नभनौँ, केही आंशिक ज्ञान छ, किनभने पुरै 100% ज्ञान भएको मान्छे त दुर्लभै भेटिएला। अनि जहाँसम्म विद्यार्थीहरूलाई विद्यालयभित्र कार्यक्रम गर्न दिइयो भन्ने बारेमा कुरा छ, नेपाल सरकारले आधिकारिक रूपमा दर्ता भएका सङ्घ संस्थाहरू, विद्यार्थीहरूका सङ्गठनहरू जसले विद्यार्थीको रचनात्मक क्रियाकलाप गर्नको लागि नेपाल सरकारले स्वीकृति प्रदान गरेका सङ्घ सङ्गठनहरू छन्, तिनीहरूलाई विद्यालयमा प्रवेश अनुमति दिनु मेरो गैर कानुनी काम हो अथवा त्यो नै मेरो अपराध हो भने त्यसको लागि म जे जस्तो कानुनी कारबाही भोग्नुपर्छ म त्यसको लागि तयार छु। र यति भन्दै जाँदा अझै पनि मैले के भन्न अनुरोध गर्न चाहन्छु भने म आधिकारिक रूपमा कुनै पनि पार्टीको कुनै पनि पदमा वडा समितिदेखि लिएर माथिल्लो कुनै पनि पदमा बाबुराम भट्टराई त्यो ठाउँमा छ भन्ने कसैले प्रमाण गरेर ल्याउँछ भने त्यसलाई म चुनौती पनि दिन चाहन्छु। अनि सामाजिक सञ्जालहरूमा विद्यार्थीहरूले गरेका रचनात्मक क्रियाकलापहरूमा एकजना प्रभाव भएको नाताले र विद्यार्थीहरूले मलाई आमन्त्रण गरेको कारणले गएर सरस्वतीको फोटोमा टिका लगाइदिनु, यही विद्यालयका पुरस्कृत भएका विद्यार्थीहरूलाई हजुरले टिका लगाइदिनु, सामूहिक पुरस्कार दिन्छु भनेर टिका लगाइदिनु मेरो अपराध हो भने त्यसको लागि म सजाय भोग्न तयार छु। अनि यही विषयमा चाहिँ यहाँ सिडिओ साहबसहित निर्वाचन कार्यालयका कार्यालय प्रमुख अनि निर्वाचन अधिकृत पाणिनिको निर्वाचन अधिकृत सरहरूको टोली आएर हल्का फुल्का यसबारेमा मसँग अलिकति यस्ता यस्ता कुराहरू आएका छन् भनेर भन्नुभएको थियो। मैले यसै गरी सबै कुरा बताएको छु र उहाँहरूले पनि यसलाई सामान्य रूपमै लिनुभयो। खासै त्यस्तो
भनेपछि यो कार्यक्रम नित्यानन्द विद्यार्थीको हाजिरी जवाबसँग सम्बन्धित मात्रै थियो, कुनै राजनीतिक एजेन्डासँग चाहिँ प्रेरित थिएन, यही नै हो।
बिल्कुल यसमा चाहिँ कुनै पार्टीको निर्वाचनसँग सम्बन्धित अथवा प्रचार प्रसारसँग सम्बन्धित कुनै पार्टीलाई तल पार्ने, कुनै पार्टीलाई माथि पार्ने अथवा पार्टीको प्रचारबाजी गर्ने कुनै क्रियाकलाप भएको भए त्यो पुष्टि गर्नको लागि म चुनौती दिन चाहन्छु।
केही पत्रकारहरूले आफ्नो सामाजिक सञ्जाल पनि रङ्गाएको देखियो, अनि केही राजनीतिक दलका वडा स्तरका अलिकति मान्यकै अथवा पदाधिकारी नै भनौँ त्यो लेभलले सम्बन्ध राख्दै गर्दा अनि यसो शैक्षिक संस्थामा धराप आउने गरी चाहिँ सार्वजनिकमा यस्तै विषय लेख्दै गर्दा अनि तपाईँहरू कसरी सर बस्नु भएको, किन सर बस्नु भएको?
हजुर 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 हजुर। होइन, म यो सहने पक्षमै छैन र मैले त्यो सामाजिक सञ्जालहरूमा हेरिरहँदा उहाँहरूले जो जो व्यक्तिहरूले यस्ता विषयवस्तुहरूमा सामाजिक सञ्जालहरूमा ट्याग गरेर राख्नुभएको छ, त्यहाँ खासै त्यस्तो आधिकारिक मान्छेले कुनै किसिमको प्रतिक्रिया दिएको पनि भेटाएको छैन। अनि मसँग यसरी आएर जस्तो जुन व्यक्तिहरूले त्यसबारेमा बढी टाउको दुखाइ गर्नुभएको थियो, त्यस्ता व्यक्तिहरूले मसँग आएर आधिकारिक रूपमा हजुरहरूले जसरी सोध्नुभयो त्यसरी सोध्नु पनि भएन। अनि भएको गतिविधि के हो भनेर मसँग आधिकारिक सम्पर्क पनि गर्नु भएन। अनि त्यहाँ अन्य सबैको जुन ब्यानर राखिएको थियो त्यो ब्यानरमा र त्यसपछि यदाकदा हल्ला त मैले के पनि सुनेँ भने सरस्वतीको फोटोमा टिका लगाइदिएकोलाई चाहिँ मार्क्सको फोटोमा टिका लगाएको भनेर भनेको पनि भेटियो। त्यसपछि हुँदै नभएको प्रश्नहरू नेकपा एमाले के कारणले कसको कारणले फुट्यो भनेर हाजिर जवाफमा प्रतियोगितामा सोधिएको थियो भनेर सामाजिक सञ्जालमा लेखेको पनि भेटाएँ। त्यसपछि मैले सामाजिक एक पेज जति मैले स्ट्याटस लेख्नको लागि प्रेस विज्ञप्ति निकाल्नको लागि लिखित बनाएको पनि थिएँ। रक्षाञ्चललाई मुखभरि छिटा भन्ने जस्तो के सामाजिक सञ्जालमा मिडियाबाजी गर्ने भन्ने हिसाबले चाहिँ मैले नगरेको मात्रै हो। अनि हजुरहरू यसरी आएर मेरो स्पष्टीकरण जुन लिन खोज्नुभयो त्यसको लागि म अत्यन्तै सराहना गर्न चाहन्छु। र त्यस्ता सामाजिक सञ्जालहरूमा कपोकल्पित एउटा शिक्षण संस्थासँग जोडेर शिक्षण संस्थाको प्रमुखलाई को चरित्र हत्या गर्ने जुन प्रयास गरिएको छ, आगामी दिनहरूमा ती कुराहरू सच्याइएनन् भने यसको कानुनी उपचारको लागि म पनि बाध्य हुनेछु।
तपाईँको परिचय दिनुहोस् दर्शक।
मेरो नाम बाबुराम भट्टराई, यस विद्यालयको प्रधानाध्यापक अनि म माध्यमिक तहको गणित शिक्षक। मेरो घर पाणिनी 4 पटौटी निकालिएको।
दर्शकहरू, हामी जस्ताको तस्तै ठाउँको ठाउँ रिपोर्टिङ गर्छौँ। हामी चुकेर होइन, झोकेर होइन। यदि खबरदारी गलत गरेको रहेछ भने यस विद्यालयको प्रभावलाई हटाउनुपर्छ र यस्ता विद्यालयमा राजनीति गर्ने कर्मचारी रहेछन् भने पनि हटाउनुपर्छ। र विद्यार्थीको कार्यक्रम विद्यालय र कलेजमै हुन्छ र हुनुपर्छ। र मनोमानी रिपोर्ट बनाउने पत्रकारदेखि लिएर स्ट्याटस लेख्ने सम्पूर्ण व्यक्तिहरूलाई कानुनीको दायरामा ल्याइएन भने शैक्षिक संस्था धरापमा पर्ने खतरा बढ्दै जाने हुँदा सम्बन्धित केन्द्रको ध्यान त्यहाँ पनि जानु जरुरी छ। डिआरजी सुमन, अर्घाखाँची.com, फर्सहवा टाकुरा। नमस्ते।